एमसीसीलाई नेपालले चाहिँ एउटा प्रपोजल लेखेर यहाँ हामीलाई यो सहयोग गर भनेर आएको। यो जुन देशमा कम्प्याक्ट छ त्यहाँ अमेरिकी सेना छैन, जहाँ अमेरिकी सेना छन् नि अहिले त्यहाँ कम्प्याक्ट छैन। एकजना अमेरिकन सोल्जर पनि, एकजना पनि आउँदैन, कहीँ पनि आएको छैन। पुरै यसलाई सुरक्षा दिने, यसको जग्गा अधिग्रहण गर्ने, यसका अरू प्रोसेस नेपालको नियम अनुसार, नेपालको कानुन अनुसार हुन्छ। मनगढन्ते कुरा बनाएर इराकका ट्याङ्कहरू देखाएर यस्तो आउँछ, यो होइन, यहाँ जे लेखा भए पनि आउँछ भन्नुलाई त आन्सरै के हुन सक्छ र? यसका सबै आउटपुटहरू, यसको अब्जेक्टिभहरू हेर्दा कहीँ पनि कुनै चाहिँ एलिमेन्ट पनि छैन कि जसले देश चाहिँ लाई घातक छ, देशलाई बिगार्छ, देशलाई नोक्सान गर्न आएको भन्ने कहीँ पनि छैन। यो एमसीसीको नेपाल कम्प्याक्ट अरू देशमा झन्झनै अब 50 कन्ट्री हुन थालिसके, त्यस्तै खालको एउटा कम्प्याक्ट हो होइन। अरू देशमा जसरी गरेर सिद्ध्याउने 5 वर्षभित्र टुङ्ग्याएर जाने मोडल हो, त्यही मोडलमा आएको हो। र नेपालमा कुन आयोजना बनाउने भन्ने र कुन सेक्टर छान्ने भन्ने अध्ययन नेपाल सरकारले गरेको हो। त्यसमा चाहिँ विद्युत सेक्टर र ट्रान्सपोर्टलाई मेन प्रायोरिटी दिएर मेजोरिटी अफ पैसा यसको विद्युत सेक्टरमा जान्छ। विशुद्ध चाहिँ दुईवटा सेक्टर छानेर सेक्टरमा यो सेक्टरमा लगानी गर्ने भनेर नेपालले छानेको आयोजना, नेपालको मास्टर प्लानको आयोजना, नेपालको मास्टर प्लानको सेक्सन छानेर त्यसको फिजिबिलिटी अध्ययन गरेर डिजाइन गरेर निर्माणको चरणमा झन्ड झन्डै पुगिसकेको आयोजना हो। अमेरिकाको एमसीसी चाहिँ फन्ड गर्ने एजेन्सी भयो, सहयोग गर्ने, अनि नेपाल सरकार दुईटाले यो तलको एमसीसी विकास समितिलाई दुईटाले सहयोग गर्छ। 500 मिलियन 50 करोड डलर अमेरिकी संस्थाले गर्छ, 13 करोड डलर नेपाल सरकारले गर्छ। र हामीलाई सुरक्षा दिने नेपाल सरकारले हो, चाहियो भने है। अब सुरक्षा भने के हो भनाइ होला, अब मेरो विचारले लाइन साइन तोडफोड त गर्न आउँदैनन् होला, आइहाल्यो भने पनि भोलि प्रहरी कहीँ बोलाउनै पर्यो भने पनि जिल्लामा सिडिओ साहबलाई फोन गरेर सर हामीलाई चाहिँ सुरक्षा भएन, सुरक्षाकर्मी पठाइदिनु पर्ने भन्ने कुनै पनि एकजना अमेरिकन सोल्जर पनि आउँदैन, एकजना पनि आउँदैन, कहीँ पनि आएको छैन। र यो ल्याउनु पर्ने कन्टेस्ट पनि होइन, बुझ्नुभएको भएन। यो चिज चाहिँदैन ल्याउनलाई होइन। सुरक्षाकर्मी आफ्नो चाहियो, अर्कै तरिकाले आउँछन्, अर्कै तरिकाले सरकारसँग वार्ता गर्छन्, कुरा गर्छन्, अर्कै तरिकाले आउन्। यो चाहिँ एउटा ट्रान्समिसन लाइन बनाएर अनि त्यहाँ सुरक्षाकर्मी घुसाउने, यो चोर बाटो, यो सानो बाटो होइन, यो नसोचेको तुच्छ बाटो आउँदैन रियल। एमसीसी चाहिँ अमेरिकी सहयोग संस्था हो। यो 2004मा गठन भएको संस्था, यसले धेरै देशमा सहयोग दिइरहेछ, प्राय ग्रान्टमै हो, यसको लोन हुँदैन, ग्रान्टमै दिइरहेको हो। यसका दुई स्टेजका प्रोग्राम छन्। सुरुको प्रोग्रामलाई थ्रेसहोल्ड भन्छ। थ्रेसहोल्ड भनेर तपाईँलाई थाहा छ नि, बार भने जस्तो, त्यो क्रस गरेपछि ठुलो प्रोजेक्टमा जाने हो। थ्रेसहोल्डको लागि नेपालमा 2011मा आएको हो, आजभन्दा 9 वर्ष अगाडि। र त्यसपछि चाहिँ थ्रेसहोल्डको डिस्कसन हुँदा हुँदै गर्दा होइन नेपाल राम्रै छ देश, धेरै क्राइटेरिया यसले पास गर्छ, ठुलै आयोजनामा जाने सानो नजाने भनेर अनि कम्प्यारिजनमा जाने नेपाल सरकारले नै भन्यो यो शान्तिमा नीति सिति सिकाउने यताउता कानुन लेख्न सिकाउनु त हामीले जानिसकेका छौँ, यसमा नजाउँ, यो सबैले दिन्छन् शान्तिमा सहयोग, ठुलोमा जाउँ भनेर नेपालले नेपालको डिप्लोमेटिक मिसन अमेरिकातिर हाम्रो राजदूतावास सबैले चाहिँ यो होइन यसरी नजाउँ भनेर होइन, यसमा धेरै पूर्व राजदूतज्यूहरू हुनुहुन्छ, यसलाई यो ठुलो आयोजनामा लगौँ, यसलाई सानो नलगाउँ भनेर प्रसारण लाइन चाहिँ अर्थ मन्त्रालयकै एउटा कमिटी बनाएर कन्स्ट्रेन्ट एनालिसिस भन्छ, के चिजले बाधा गरेको छ विकासमा भन्ने एनालिसिस गरेर त्यो छानिएको आयोजना हो होइन। त्यसकारण फाइनली यो ट्रान्समिसन लाइन छानिएको हो। यसको मोडलमा चाहिँ सुरुको केही वर्ष 2 वर्ष लाग्यो भनौँ न, अलिकति बढी भइसक्यो, 2 वर्ष यसको पूर्व तयारी गर्ने, पूर्व तयारीपछि ठ्याक्कै ठेकदारलाई फिल्डमा गएर काम सुरु गर्ने, मैले जुन साइट एक्सेसको भने अघि पूर्व शर्त, त्यो सिद्धिसकेपछि ठेकदारले गर्दा धमाधम काम हुन्छ होइन। कलङ्की नबिसे रोड जस्तो अब जग्गा भएको छैन, ठेकदार 4 वर्ष भइसक्यो धुलो उडाएर बसिरहेछ होइन, हरेक घर बादलसँग मुद्दा परिरहेछ होइन। त्यस्तो नगरोस्, सुरुमै सबै सिद्धिसकेर कागजमा साइन भएपछि 5 वर्षमा सिद्धियोस् भन्ने मोडलमा गरे हो। 5 वर्षमा सकिएन भने चाहिँ जति पैसा खर्च भयो भयो, बाँकी चाहिँ आउँदैन फेरि, हेर्नुहोस् यो दुर्भाग्य त्यो छ। त्यही भएर यो मोडलमा सिद्ध्याएर अगाडि बढ्ने खालको एमसीसी एउटा आयोजना हो, त्यसको यो छनौट गरेको प्रोजेक्ट हो होइन। तपाईँलाई छनौट गऱ्यौँ भन्दा यसमा कुनै मिलिट्री अलायन्सको कुरा छैन होइन। यसलाई चाहिँ रेटिफिकेसन गर्नुपर्ने 3-4वटा पूर्व शर्तमध्ये एउटा हो, अरू पुरा भइसकेका छन्, यसलाई पुरा गर्नु छ। एमसीसीलाई नेपालले चाहिँ एउटा प्रपोजल लेखेर यहाँ हामीलाई यो सहयोग गर भनेर आएको, किनभने एमसीसीले आफ्नो वेबमा सहयोग माग्न आउनुहोस् भनेर भनिसकेपछि त तपाईँले एप्लाई गरे जस्तै त हो नि, अप्लाई गरेर आएको हो, नेपालको इन्ट्रेस्टमा आएको हो, नेपालको लागि आएको हो। नेपालले चाहिँदैन भन्यो भने नेपालले राम्ररी भन्न सक्छ, एउटा चाहिँ सार्वभौम राष्ट्रले मलाई तेरो सहयोग चाहिँदैन भनेर भन्न सक्छ। चाहिँदैन भनेर चाहिँ मेनुमा भए चिज म खाँदैन भनेर जबरजस्त पसलेले पनि दिनु भएन, त्यसकारण त्यो चाहिँ आउँदैन।
तर त्यो नआए यो चाहिँ भोलि आएन, अब यति यस्तो छ, आउने आउँदैन भन्ने हामीभन्दा त श्रीलङ्कनहरूले राम्रो गरिरहेछ, आउनु अगाडि छलफल गरिरहेछ। हामी त आइसकेपछि यत्रो चाहिँ काम भइसकेपछि पो छलफल गरिरहेछौँ त। त्यसकारण हामी उल्टा बाटो हिँडिरहेछौँ। अब यो आइसकेपछि चाहिँ त अब यसलाई 5 वर्ष निर्माणमा गएर फटाफट बनाउनु दिए सजिलो हुन्छ। यो आएन भोलि भन्यो भने, यो आएन भन्यो भने होइन, त्यो चाहिँ ठुलो प्रश्न छ। यो आएन भने त पहिला त डाइरेक्ट इम्प्याक्ट त प्रसारण लाइनलाई ठ्याक्कै अर्को एजेन्सी बनाएर तुरन्तै 4-5 वर्षभित्र सक्नु पर्यो, किनभने विद्युत प्राधिकरणले त उसको त खाता त जम्मै रातो हुनेवाला छ होइन, एकदमै रातो हुन्छ, टेरिबली रातो हुन्छ, सबै पिपिए गरेर चाहिँ विद्युत लग्ने ठाउँ छैन होइन। यो ट्रान्समिसन लाइन ठाउँ ठाउँमा बोकिरहेछ फेरि, हो कि होइन? एउटा त्यो हुन्छ तुरन्त डाइरेक्ट भने। अर्को चाहिँ के हुन्छ भने 70 वर्षसम्म 1948 दोस्रो विश्वयुद्ध भर्खर सकिया बेला अमेरिका र नेपालको दौत्य सम्बन्ध कायम भएको 1948 आजको दिन हो, हामी कोही जन्मेका थिएनौँ। त्यति बेलादेखिको सम्बन्ध यति चाहिँ नेपालीहरू अमेरिका गएर पढे, यति अमेरिकनहरू नेपाल आएर बसे, काम गरे, यत्रो वर्ष 70 वर्षको इतिहासमा 8 वर्षसँगै प्रोजेक्ट गरेर अब म त्यो रेटिफिकेसन गर्दिनँ, अब तँसँग म काम गर्दिनँ भन्ने त्यसका चाहिँ हाम्रो रिलेसन्सको पनि स्ट्रेन पर्छ होइन, त्यसमा पनि ठुलो धक्का पर्छ, बुझ्नु भएन। एउटा चाहिँ वैदेशिक लगानीलाई ठुलो अचम्म लाग्छ, यो के रहेछ यो देशमा होइन, यो किन यस्तो भइरहेछ नेपालमा, सबै आयोजना फर्किने, अरुण फर्क्यो, यो फर्क्यो, यो चाहिँ इन्भेस्ट गर्नुहुने देश हो कि होइन भन्ने ठुलो प्रश्न चिन्ह हुन्छ। त्यसकारण यो सबै निर्णय लिँदा यो कन्सिक्वेन्स पनि यता राख्नुपर्छ, यो छ है हामीले नलिँदा यो कन्सिक्वेन्स हो भनेर सोचेर चाहिँ निर्णय लिनुपर्छ भन्ने लाग्छ। कम्प्याक्ट चलेका देशमा र जहाँ जहाँ कम्प्याक्ट छन् त्यहाँ अमेरिकी सेना गएको छैन है। यो जुन देशमा कम्प्याक्ट छ त्यहाँ अमेरिकी सेना छैन, जहाँ अमेरिकी सेना छन् नि अहिले त्यहाँ कम्प्याक्ट छैन। त्यस कारण पहिला म तपाईँलाई त्यो भन्न चाहन्छु, फर्स्ट कुरा। सेकेन्ड कुरा के छ भने यो हामीले साइन गरेको एग्रिमेन्टमा मिलिट्री पर्पजको लागि खर्च गर्न नपाइने एमसिसीको आफ्नै ऐन जुन अमेरिकामा छ त्यसमा पनि छ। एमसिसीले को फन्ड मिलिट्री प्रयोजनको लागि, फौजी प्रयोजनको लागि प्रयोग गर्न नपाइने उनीहरूको ऐनमा छ, यो हाम्रो कम्प्याक्टमा पनि हालेको छ। यसका चाहिँ प्रयोगको लिमिटेसन छ नि, युज लिमिटेसन चाहिँ लेखेको छ क्लियरली। त्यसकारण यो कुनै आर्मी पुलिस यहाँ आएर आउन यही कन्ट्र्याक्टले पाइँदैन, यही एग्रिमेन्ट अनुसार पाइँदैन। I don't know है, अब यो प्रोजेक्ट चाहिँ नर्वेको भइदिया भए, स्विडेनको भइदिया भए सायद यो आउँदैन थियो। संयुक्त राज्य अमेरिकाको सहयोगमा भएको हुनाले, अब सुपर पावर कन्ट्री भएको हुनाले मलाई लाग्छ यो कुरा चाहिँ त्यो खेमाबाट यो बढी उठेको हो जस्तो मलाई अलिअलि भान हुन्छ। तपाईँले त्यो कमेन्टमा हेर्नुहुन्छ भने दुई चार कुरा लेखेको हुन्छ, सो तपाईँले त्यहाँबाट फिल्टर गरेर लिनुहोस्। यो के कमेन्ट गरेछ भने एउटा अमेरिकी दलाल भनेर लेखेको हुन्छ होइन, एउटा अमेरिका चाहिँ संसारमा यस्तो गर्ने भन्ने लेखेको हुन्छ। यसको विरोध गर्ने मान्छेहरू कुनै पनि प्रो डेमोक्रेसीका मान्छे छैन, बुझ्नुभयो भने जसले डेमोक्रेसीको लागि लडे त्योभन्दा अर्कै खालको मान्छे छन् यसमा। त्यसकारण यो चाहिँ कता कता यो पोलिटिकल अलाइनमेन्टको कुरा हो कि यो प्रोजेक्टसँग, कि प्रोजेक्टको बेनिफिट र अरू कुरा भाडमा जाओस्। What I am talking about is यो प्रोजेक्ट चाहिँ कुन देशबाट आएको, that is more important to me rather than the feature of the project. यो कसले बनाएको हो त, यो त्यो बढी इम्पोर्टेन्ट हो कि भन्ने त्यो कमेन्टबाट म चाहिँ त्यसरी पढ्छु है, बुझ्नु भयो। सरकार पूर्ण रूपमा यसको चाहिँ अनुमोदन गर्नुपर्छ भन्ने लागेको छ। प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले नै बारम्बार भन्नुभएको छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा केही हो जस्तो लाग्दैन मलाई। एउटा प्रधानमन्त्रीले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर दुई तिनचोटि चार पाँचचोटि भन्नु त धेरै ठुलो कुरा हो जस्तो लाग्छ होइन। भने अब प्रजातान्त्रिक प्रोसेस हो, प्रश्न सोध्ने अधिकार हुन्छ, डिस्कसन गर्ने अधिकार हुन्छ, तर यो सरकारले बुझेर नै गरेको हो।